नमस्कार, म ज्योतिर्विद आचार्य पण्डित इन्द्रमणि काफ्ले। मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, सदाझैँ आज पनि म अति नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु, जो श्राद्ध सम्बन्धी छ। सर्वप्रथम त श्राद्ध भनेको के त भन्दा श्रद्धया दियते यत श्राद्धम, जो श्रद्धापूर्वक हामीले आफ्ना दिवंगत पितृहरूको लागि अर्पण गर्दछौँ त्यसलाई श्राद्ध भनिन्छ। यदि हामीले श्राद्ध गर्दा कहिले गर्छौँ त भन्दा सर्वविदितै छ, हामीले जुन तिथिमा पिता माता इत्यादि जसले पनि शरीर त्याग गर्नुभएको छ त्यो तिथिमा नै हामीले वार्षिक श्राद्ध अथवा एकोतिष्ठ विधिले वर्षै पछि गर्ने श्राद्ध गर्दछौँ। त्यो सर्वविदितै कुरा भयो। परन्तु अब आइरहेको छ महालय पक्ष, पितृपक्ष अर्थात् सोह्र श्राद्ध भनिन्छ। सोह्र श्राद्ध 2081 सालमा सोह्र श्राद्ध कति गतेबाट लाग्दछन्, कति गते पितृ विसर्जन, अनि सोह्र श्राद्ध कति बजेदेखि कति बजेसम्म र कुन तिथि कति गतेमा छन्, साथ साथमै यो श्राद्ध नगर्नाले के हुन्छ त, श्राद्ध गर्नाले के हुन्छ, सोह्र श्राद्ध सम्बन्धी विषयवस्तु र कति बजे प्रारम्भ गर्ने त, तिथि कति बजे लाग्दछन् भन्ने कुरा अति नै महत्त्वपूर्ण विषयवस्तु लिएर गइरहेको उपस्थित भएको छु। किन भन्दा हामीले यदि समय गइसक्यो, हामीले प्रतिपदा श्राद्ध गर्नु छ, प्रतिपदा तिथि सिद्धिसकेपछि गऱ्यौँ भने त्यो फलदायी हुँदैन, किनकि तिथिमै गर्नु पर्दछ। तिथिमै समयमै गरेको कार्यले हामीलाई फल दिन्छ। यदि असमयमा गएर हामीले कहीँ जानु छ, प्लेनको टिकट लियौँ, एयरपोर्टमा चाहिँ हामी प्लेन उडिसकेपछि पुग्यौँ भने हामीले खर्च गरेको थियो, टिकट लिएको थियो भनेर त भएन सज्जन भक्तवृन्द। त्यही भएर पितृको लागि पनि जुन तिथि हो त्यही तिथिमा नै गर्नुपर्दछ। नत्र मैले श्राद्ध गरेँ अथवा तिथि छिटो ढिलो भनेर हुँदैन। तसर्थ समयको साथमा कति बजेदेखि कति बजेसम्म लाग्छ र कति गते चाहिँ कुन तिथि पर्छ भन्ने अति नै महत्त्वपूर्ण कुरा लिएर उपस्थित भएको छु। विशेष गरी हाम्रो दसैँभन्दा पूर्व जस्ता प्रकारले हामीले दसैँमा विशेष रूपले हामी रमाउने गर्दछौँ, मिष्ठान्नहरू भोजनहरू आफ्नो आफ्नो मातापिता इष्टजन गुरुजनहरूसँग आशीर्वादहरू ग्रहण गर्दछौँ, हामी रमाउँदछौँ भने हाम्रा पितृहरूको लागि पनि हामीले दसैँ मनाउनुभन्दा पूर्व 16 दिन यी सोह्र श्राद्ध भनेर बताइएको छ, जुन सूर्य ग्रह कन्या राशिमा प्रवेश गरेको बेलामा गर्नुपर्दछ। जुन सोह्र श्राद्ध अर्थात् कन्या राशिमा सूर्य प्रवेश भएको बेलामा पनि यदि जल तर्पण दिँदैन, आफ्ना पितृलाई पिण्डदान आदि कार्य गर्दैन भने के हुन्छ त भन्दा त्यस्ता व्यक्तिलाई धन हानि इत्यादि कार्यक्षेत्र हानिहरू मात्रै भएर आर्थिक सङ्कटहरू मात्रै होइन, सन्तान बाधा, सन्तानहरू बिग्रिएर जाने इत्यादि पनि हुन्छ भनेर बताइएको छ शास्त्रमा। तसर्थ आफ्ना पितृहरूको लागि, आफ्ना सन्तानको शुभको लागि, आफ्नो पनि कल्याणको लागि, संसार पवित्र बनाउनको लागि, पितृहरूलाई पितृलोकबाट देवलोकमा पुर्याउनको लागि पनि यो कुराले सहयोग गर्दछ। आउनुहोस् अब प्रवेश गरौँ सोह्र श्राद्ध यस वर्षमा कति गते त भन्दा असोजको 2 गतेबाट नै सोह्र श्राद्ध प्रारम्भ हुन्छन्। यद्यपि असोजको 2 गते पूर्णिमा तिथि छन्, पूर्णिमा तिथिकै दिन प्रतिपदा श्राद्ध परेको छ सज्जन भक्त पनि। यसपालि किन त भन्दा पूर्णिमा तिथि कति बजे छन् त भन्दाखेरिमा 8:43 सम्म पूर्णिमा तिथि, तत्पश्चात प्रतिपदा तिथि लाग्ने भएको हुनाले गर्दा भोलिपल्ट अर्थात् 3 गतेको दिन त प्रातःकालमा बिहान 6:19 प्रतिपदा तिथि सिद्धिसक्छन्। तसर्थ पूर्णिमाकै दिन अर्थात् असोज 2 गते नै प्रतिपदा श्राद्ध गर्नुपर्दछ। यस प्रकारले अब द्वितीय श्राद्ध कहिले गर्ने त भन्दा असोजको 3 गते द्वितीय श्राद्ध परेको छ भने द्वितीय तिथि कति बजेसम्म त छ भन्ने कुरामा दिनैभरि तिथि रहेर बेलुकाको 6:20 सम्म द्वितीय तिथि, तत्पश्चात मात्रै तृतीय तिथि लाग्ने हुनाले गर्दा 3 गते द्वितीय श्राद्ध गर्नु पर्दछ। यसै गरी तृतीय श्राद्ध रहेको छ 4 गते। 4 गतेको दिन तृतीय श्राद्ध रहेको छ। 4 गतेको दिन तृतीय तिथि कति बजेसम्म रह्यो त भन्दाखेरिमा 1:30 भित्रमा 4 गते तृतीय श्राद्ध गर्नुपर्दछ। यदि 1:30 पछि हामी पिण्डदानहरू गरिन्छ भने तृतीया तिथिको त्यो हुन सक्दैन, चतुर्थी तिथि लागिसक्दछ। तसर्थ 4 गते तृतीया तिथि रहेको छ, अर्थात् तृतीया श्राद्ध रहेको छ। यसैगरी चतुर्थी श्राद्ध रहेको छ 5 गते, परन्तु पुरै दिन अर्थात् रातिको 23:15 सम्मै रहेपछि त दिनैभरि चतुर्थी तिथि रहेको छ भने 6 गते रहेको छ पञ्चमी तिथि। पञ्चमी तिथि पनि यसपालि दिनैभरि रहेका छन्। 21 बजेर रात्रिको 12 मिनटसम्म पञ्चमी तिथि छन्। दिनमा यस प्रकारले गर्न सकिन्छ। यसैगरी पञ्चमी श्राद्ध रह्यो 6 गते भने 7 गते रहेको छ षष्ठी श्राद्ध, जो 19:26सम्म षष्ठी तिथि अर्थात् दिनैभरि षष्ठी तिथि छन्। 8 गते रहेको छ सप्तमी श्राद्ध, 18 बजेसम्म सप्तमी तिथि रहेको छन् भने 9 गते रहेको छ अष्टमी श्राद्ध, 17 बजेसम्म अष्टमी तिथि रहेका छन् भने यसैगरी 10 गते रहेको छ नवमी श्राद्ध अथवा एवं मातृनवमी पनि 4:27सम्म नवमी तिथि रहेको छ। अब 11 गते रहेको छ दशमी श्राद्ध, जुन 4:24सम्म तिथि रहेका छन् भने 12 गते रहेको छन् एकादशी श्राद्ध। सज्जन भक्तवृन्द, यदि हाम्रो कतिपयलाई लाग्छ नि ओहो म त एकादशी जहिल्यै बसिरहेको छु, पिताजीको तिथि एकादशीको दिन पर्यो, त्यही भएर एकादशीको व्रत गर्नु मन लाग्यो, त्यही भएर हजुरबाको तिथिमा समाजमा यस्तो कुराहरू चाहिँ कतिपय देखिरहेकोले गर्दा यो अझै स्पष्ट पारिदिन गइरहेको छु। पूर्व भिडियोमा पनि मैले बताएको थिएँ, यदि एकादशी तिथि पर्यो पिताजीको भने पनि त्यो पिताजीको श्राद्ध गर्नाले नै एकादशी व्रत गरेको पनि फल प्राप्त हुन्छ भने पितृ प्रसन्न भएपछि पितृको लागि अर्थात् गर्नुपर्ने पनि पिताको तिथि यदि एकादशी छ भने हजुरबाको तिथिमा गर्नु भनेर कहीँ पनि बताइएको छैन। एकादशी तिथिकै दिन पिताको तिथि पर्यो भने त्यही दिन नै महालय श्राद्ध गर्नु पर्दछ। यस वर्षको हकमा एकादशी तिथि भनेको 4:52सम्म 12 गते रहेका छन्। 13 गते यसै गरी द्वादशी श्राद्ध 17:50 द्वादशी तिथि रहेका छन्। 13 गते द्वादशी श्राद्ध छ भने यसै गरी 14 गते रहेको छ त्रयोदशी श्राद्ध। यसै गरी 15 गते रहेको छ चतुर्दशी श्राद्ध दिनै भइरहेका छन् भने 16 गते श्राद्ध रहेको छ अमावस्याको दिन रहेको छ, पितृ विसर्जनको दिन पनि 16 गते रहेको छ। यस प्रकारले 2 गतेदेखि 16 गतेसम्म कतिवटा भयो त 15 दिन भयो। अब 16 श्राद्ध भनेर अर्को 17 गते घटस्थापनाको दिनको लागि पनि मातामह श्राद्ध भनेर पनि लिएको छ। कहीँ कहीँ यस्तो वचन पनि आएको छ, मातामह श्राद्धको दिन सहित गन्दाखेरि 16 दिन हुन्छ। मातामह श्राद्ध नगन्दा 2 गतेदेखि 16 गतेभित्रका यी दिनहरूलाई पितृपक्ष भनिन्छ। अर्थात् ये स्पेसल पितृहरूको लागि यी दिनहरूमा पितृ सूक्त पाठ गर्न सक्दछौँ। वैदिक वेदद्वारा, सूक्त भनेको वेदका मन्त्रहरूलाई भनिन्छ। वेद पाठ गर्न हामी यदि सक्षम छौँ, सक्छौँ भने नित्य तर्पण गर्नु पर्दछ। हामीले यदि नित्य गर्न हाम्रो विभिन्न कार्यवश कार्यहरूमा व्यस्तताको कारणले हामीले नित्य तर्पण गर्न सकेनौँ भने पनि आफ्नो पिताको तिथिको दिन भने अवश्यमेव श्राद्ध गर्नुपर्दछ। यस्तो गर्नाले हामीलाई धन सम्पत्ति पितृ खुसी हुनुभयो भने हामीलाई कुनै चिजको पनि कमी हुँदैन भन्दै सोह्र श्राद्ध सम्बन्धी संक्षिप्त विषयवस्तु यहाँहरू सामु मैले जो प्रस्तुत गरेँ, यो हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। आगामी पनि यस्ता भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै आजको लागि यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय होस् त, जय श्री कृष्ण।